हेलो एन्ड एभ्रिवान, के छ खबर, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ आइसकेको छु मेरो नयाँ भिडियोको साथमा हैन। मेरो भिडियो चाहिँ के बारेमा हो भने हजुरहरू थम्बनेलबाट थाहा पाइसक्नु भएको छ हैन। एकैचोटि म कति बोल्छु के भन्ने थाहा पाइसक्नु भएको छ। मैले चाहिँ 3 डेज वाटर फास्टिङ गर्छु भनेको छु हैन। आज चाहिँ कति, आज साँझ म अब 4-5 बजीतिर खाना खान्छु अनि त्यहाँबाट मेरो स्टार्ट हुन्छ। म सायद 6 बजीतिर भन्न अब 4 बजीतिर खाना खान्छु होला हैन। त्यहाँदेखिबाट चाहिँ म 3 डे फास्टिङ गर्ने, वाटर फास्टिङ गर्नेवाला छु। पानी मात्रै खाने, पानी अनि त्यो रातो नुन, बिरे नुन भन्छ कि के नुन भन्छ, त्यो नुन चाहिँ खान मिल्ने रहेछ। पानी र त्यो खाने अनि ब्ल्याक कफी, ग्रिन टी खान मिल्ने रहेछ, अरू केही खान नमिल्ने रहेछ हैन। मलाई चाहिँ यो लास्टै ट्राई गर्न मन थियो कि हैन। आज चाहिँ कति भनेपछि आज के बार हो, आज जुलाई 14 भनेपछि जुलाई 14 आजको 4 बजेबाट स्टार्ट गर्छु भनेपछि जुलाई 14, 15को 15 4 एक दिन, 16 एक दिन, 17 जुलाई 17 को साँझ 5 बजे म फास्टिङ चाहिँ इन्ड गर्नेवाला छु हैन। अब हेरौँ सक्छु कि सक्दैन, किनकि मेरो बानी भनेको खाएको खाइ खाएको खाइ खाएको खाइ गर्ने बानी छ नि त। अनि त्यही भएर चाहिँ अब हेरौँ कस्तो हुन्छ। अब फेरि यही बेलामा फेरि घरमा मिठो मिठो खानेकुरा लिएर आयो भने फेरि बर्बाद हुनेवाला छ हैन। Let's hope नलिएर आउन्। अब खान नखाने भनेपछि नखाने भइहाल्यो हैन। अब चिया पनि नखाने 3 दिनसम्म, सक्छु कि नै थाहा छैन मलाई। डेट हजुरलाई देखाउँ कि नदेखाउँ, डेट देखाउनु पर्छ र पर्दैन होला, किन देखाउनु पर्छ हैन, त्यो पनि देखाइदिन्छु है त। डेट हेर्न सक्नुहुन्छ, मैले भिडियो चाहिँ गुड मर्निङ भनेको थिएँ होला बेकुफ जस्तो। अब आफ्टरनुन भइसकेको रहेछ, ठ्याक्कै 3 बज्यो हैन। 7/14, जुलाई 14, 3 बजेको छ। 2 घन्टापछि चाहिँ म 5 बजीतिर खाना खान्छु हैन, त्यो पनि हजुरलाई देखाउँछु। नर्मल खाना खान्छु अनि त्यहाँपछिबाट चाहिँ म फास्टिङ स्टार्ट गर्नेवाला छु 3 दिनको लागि वाटर फास्टिङ। अनि यो सक्यो भने अलि पछि फेरि 7 डे पनि गर्नेवाला छु। 7 डेभन्दा बढी त नगर्ने, 21 डेज पनि गर्दा रहेछन् हौ मान्छेहरू हैन। 21 डेज चाहिँ म गर्दिनँ, त्यो असम्भवै कुरा हो। अब 3 दिन हेरौँ कस्तो हुन्छ। 3 दिनपछि चाहिँ म अब 7 डेज पनि गर्न सक्छु। त्यो चाहिँ कहिले गर्छु मलाई थाहा छैन, पछिका कुरा पछि सोचौँला। Let's see, यही 3 दिन त सकिन्छ कि हैन, सकिन्छ कि नै। यो अलिकति कपाल अलिअलि दुब्लाएको जस्तो मान्नु नखर अनुहारमा मानिन, वेटै अलिअलि बाहिरको त खाना छोडेको छु मैले हैन, तर मेरो वेट 2-3 हप्ता हुन थालिसक्यो बाहिरको खाना छोडेको हैन। मेरो वेट कमै भएको छैन, जतिको त्यति नै छ हैन। हेरौँ अब सायद त्यो के भन्छ के के कारणले नि वेट घट्दैन भन्छ। अब 3 दिन फास्टिङ गर्छु, 3 दिन फास्टिङ पछि के थाहा वेट घटिहाल्छ कि भन्ने। म अहिले हजुरलाई के देखाउने छु मेरो बडी कस्तो हुन्छ आज, अनि मेरो आज वेट कति छ। वेट चाहिँ म आज अहिले चाहिँ वेट लिएर काम छैन, भोलि बिहान लिन्छु हैन। वेट चाहिँ भोलि बिहानै नै देखाउनु पर्ला, ऊ पनि कस्तो छ बडी भनेर भोलि बिहानै देखाउनु पर्ला हैन। है त, अब एकछिनमा म खाना खाने बेला भेट्छु। Let's see 3 दिनसम्म के के गर्छु। गताङ शनिबार हाल्नु पऱ्यो नि त भिडियो शनिबार हाल्नलाई भिडियो छैन नि त। आज मङ्गलबार भयो, मङ्गलबार, बुधबार, बिहिबार सकिन्छ। मङ्गलबार पछि मङ्गलबार चाहिँ बुधबार एक दिन, बुधबारदेखि बिहिबार एक दिन, शुक्रबार साँझ सकिने भएछ हैन। अनि अघि नै पनि भने हामीले, म छिनमै बिर्सिन्छु कि एउटै कुरा। ल एकछिनमा भेटौँला। आजको 3 दिनभन्दा अगाडिको लास्ट मिल चाहिँ यही हो हैन। धेरै बास खानु हुन्न अरे, नर्मल खानुपर्छ भन्छ क्या, मलाई थाहा छैन। म चाहिँ अब यही खान्छु। अब एकैचोटि 3 दिनपछि यही टाइममा फेरि खानेवाला छु हैन त। अब हेरौँ सकिन्छ कि सकिन्न, के कस्तो हुन्छ थाहा छैन। अब हामी अलिअलि अलिअलि गरेर भेटौँला है त। अब खाने बेला के गर्नुहुन्छ, ल एक बाइट खाइहाल्छु हैन। के गर्नु, जिन्दगानी दर्पण छाया। गेडागुडी धेरै हो एनर्जीको लागि भनेर के के गर्छु है, मेरो काम छैन। ल।
भेटौँला, के भनौँ त। मेरो लास्ट मिल चाहिँ सक्यो आजको। अब म चाहिँ अब त्यो रातो नुन, रातो खुर्सानी भन्नु लाग्थ्यो कि, रातो नुन ल्याउनु पर्ने छ होइन, भोलि नै ल्याउनु पर्ला। ल, अब चाहिँ हामी खायौँ। म चाहिँ डेली 10 स्टेप पनि हिँड्छु होइन, अनि अरू भास एक्सर्साइज चाहिँ नगर्ने, 10K step चाहिँ हिँड्ने भनेको छु होइन। अत धेरै दिन भयो हिँडिरहेको छु। हिजो चाहिँ पानी एकछिन पनि पानी रोकिएन, हिजो हिँड्न पाएन। 2-3 के मात्रै स्टेप हिँडेँ हिजो चाहिँ। अब आज चाहिँ 3500 त हिँडिसकेको छु, अरू बाँकी छ। अबको 3 दिन भनेको त्यही 10K step मात्रै हिँड्नु पर्ला। अब चाहिँ एक कप ब्ल्याक कफी खाएर छतमा हिँड्न जानुपर्छ, स्टेप पुऱ्याउनु पऱ्यो नि त है त। अब एकपल्ट भाँडा माझ्न छ, भाँडा माझौँ अनि हामी छतमा हिँड्न जानुपर्छ है त। डे वानको स्टेप पुरा गर्न चाहिँ छतमा हिँड्न आएको छु होइन। यस्तो लखर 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 हिँड्ने। 4000 स्टेप त भइसक्यो, अझै 6000 जति बाँकी छ। अब 1 घन्टा जति हिँड्ने भने पुरा हुन्छ क्या अरे। अब यहाँ छतमा त त्यस्तो स्पिडमा हिँड्छु भन्ने त हुँदैन नि त, अनि ठिक ठिक हिँड्नुपर्छ। ल, अब चाहिँ म आफ्नो स्टेप पुरा गर्छु अनि एकैचोटि भोलि एन्डतिर भेटौँ ल। एक दिन कम्प्लिट हुने बेलामा भेट्नुपर्छ नि त। म नसक्ने जस्तो भयो भने म आइहाल्छु भन्नलाई, सक्यो भने डे एन्ड र डे स्टार्ट हुँदाखेरि भेट्नुपर्छ हामी।
हेलो हेलो हेलो, आज चाहिँ जुलाई 15को बिहान 9:30 भएको छ होइन। अब कति घन्टा भयो? 5 बजीदेखि भनेपछि 5, 5, 12, 12 र 4, 16.5 घन्टा हुन लागेछ होइन। अब पानी खानु पऱ्यो, पानी खाएर जिन्दगी चलाउनु पर्ने भयो। मेरो वेट कति छ यहाँ हेर्न सक्नुहुन्छ होइन। अहिले भर्खर नापेँ हम पानी नखाइकन, अब पानी खान्छु। अलिकति घट्या रहेछ, 70बाट तल बल्ल बल्ल यति यतिले 70भन्दा तल आएको छु। Thank God. यस्तै गरेर घट्नुपर्छ भने अगर कहिलेसम्म हुन्छ हेरौँ ल। अब चाहिँ पानी सानी खाने, बिरे अहिले एकछिन बिरे त्यो नुन पनि लिन जान्छु होइन, अनि कफी खानुपर्छ है त। यस्तै छ जिन्दगानी दर्पण छाया। उठेर बिस्तारै नै मिला खाने, त्यत्तिकै फालेर बसेको छ है त। ल, पानी खानु पऱ्यो क्या।
अहिले दिउँसोको 12 बज्यो नि त, अनि यो टाइममा त म ट्याक्क चिया खान्छु नि त। यस्तो त्यो ध्यानभरि त्यो चियामा मात्रै गइरहेको कि दिमागले होइन, चिया खाने चिया खाने मात्रै त्यो के भनौँ त्यो माइन्ड सेट नै त्यो ट्याक्क चिया बनाएर खाइहालौँ भन्ने त्यो भइरह, कसरी कन्ट्रोल गरेको होइन। यहाँ पानी खाँदै बसेको छु। चिया खाएर मैले कफी बनाउनु पर्ला, नुन लिनु जानु पऱ्यो भनेको नि जानु पऱ्यो होइन। अब चाहिँ हामी जानुपर्छ है त। ठ्याक्कै एक दिन भयो होइन, ठ्याक्कै मैले हिजो 4:45मा खाना खाएको थिएँ। अहिले 4:45, 50 यस्तैमा खाना खाएको, कति बजी खाएको थिएँ होइन। अहिले चाहिँ 4:52 भयो, ठ्याक्कै एक दिन जस्तो भयो भनौँ होइन। देखाइदिन्छु हजुरलाई, देख्न सक्नुहुन्छ होइन। ठ्याक्कै 7 जुलाई 15, 4:52 भयो होइन। अरू त खाना केही मन लागेन होइन, अरू त्यस्तो ऊ लाग्दैन, ऊ मतलब गर्दिनँ कि म फेरि चिया सेतो चिया खान नपाएपछि ऊ हुन्छ नि त, खाइदिउँ कि चिया जस्तो पनि त लागिरहेको थियो, तर भयो यार गर्ने भनेपछि गरिहालौँ न, 3 दिन के नै जाने हो र भन्ने भयो होइन। अब चाहिँ यसो छततिर जान्छु स्टेप पुरा गर्नलाई। 1500 जति त हिँडेको छु, धेरै हिँड्नुपर्ने छ आज। धेरै हिँड्यो भने हिँडौँ, नहिँड्यो भने अब जति हुन्छ त्यति हिँडौँ न त सोचेको छु ल। अब चाहिँ गइहाल्नु पर्यो। अहिले फेरि पानी पर्छ साँझ, जब स्टेप पुऱ्याउन जान्छु भन्छु तब पानी पर्छ, झ्याउ लाग्छ क्या। अनि त्यही भएर अब चाहिँ जानु पऱ्यो, स्टेप पुऱ्याउँछु। अनि मेरो डे 1 चाहिँ यहीँ नै सक्यो होइन। अब हामी डे 2मा भेट्नुपर्छ। हेलो हेलो, म चाहिँ आइसकेको छु होइन। आज चाहिँ जुलाई 16 बिहानको 9:30 बजे म चाहिँ भर्खर उठेको हो, किनकि रातभरि गेम हेरेर 4 बजे सुत्या हुँ म होइन। अर्जेन्टिनाले जित्यो, यस अर्जेन्टिनाको सेमी फाइनल थियो नि त इङ्ल्यान्डसँग, फाइनली जित्यो। यो अर्जेन्टिनाले नै गर्नु गर्छिन्, हार्ट एट्याक दिन्छन् कहिले टाइममा। जोस उनको 80 मिनटपछि चल्छ होइन। अनि मजा आयो गेम हेरेर। अब चाहिँ फाइनल हेर्नुपर्ने हुन्छ होइन। अब त्यो थर्डवाला हेरिन्न, अब फाइनल चाहिँ हामी अब आज एक्लै राति एक्लै हेरेर त हार्ट एट्याक आउँछ जस्तो लाग्छ। त्यही भएर चाहिँ अब फाइनल हेर्नु चाहिँ हामी अङ्कलकोमा गएर, अङ्कल पनि मेसीकै फ्यान हुनुहुन्छ, अब बाउ छोरी बसेर गेम हेर्नुपर्ने हुन्छ होइन। अङ्कल र म भएर एक्लै बसेर हेर्न सकिन्न, यो हार्ट एट्याक आयो भने बर्बाद हुन्छ होइन। म चाहिँ भर्खर उठेर पानी खाँदैछु, के गर्नु, जिन्दगानी दर्पण छाया। मेरो वेट आज यति छ, देख्न सक्नुहुन्छ, धेरै त कम हुने रहेनछ, ठिकै छ है त। ल अब हामी एकैचोटि इन्ड हुने बेलातिर भेट्नुपर्छ है त। अब पानी खानु पर्यो। मेरो 2:30 भयो होइन, 16 जुलाईको। म चाहिँ अब सायद सक्दैन होला फास्टिङ गर्न जस्तो लागिरह, किनभने मेरो अलिअलि टाउको रिङ्गाउनु लाग्यो, किनकि हिजो राति गेम हेर्दाखेरि पनि सुतेन नि त, अनि बिहान राम्रो सुतेन, अनि खाना नखाएर हो कि के हो अलिकति टाउको रिङ्गाएको जस्तो भयो। त्यही भएर चाहिँ अब फास्टिङ तोड्नु पर्ला जस्तो लागिरह। घर गएर तोडौँ कि के गरौँ हेरौँ। लास्ट हो, टाउको झमझम बाहिर आएको छु नि त अहिले सामान लिन, टाउको पुरै झमझम झमझम गरिरहेको के। अब घर गएर फास्टिङ तोड्नुपर्छ है, एकछिनमा भेटौँला। अनि थाकेँ म त, बाहिर गएर आएको के। आज त 2 दिन भयो ट्याक्क वाटर फास्टिङ गरेको, ठ्याक्कै 2 दिन भयो होइन। आज जुलाईको साँझ 4:30-45 जस्तो भयो होइन। अनि बाहिर गएको थिएँ नि त, टाउको त रिँगाएर हे भगवान् म 3 दिन सक्दैन भन्ने मलाई भइसक्यो होइन। किनकि मैले अलिकति 10 स्टेप पनि पुरा गर्नेतिर लाग्यो नि त, डेली 2-3 स्टेप पुरा गरेँ। अनि मैले यस्तरी कहिल्यै नखाइकन बस्ने ऊ पनि थिएन नि त, पानी मात्रै खाएर बस्ने। अनि त्यो चियामा पनि धेरै ध्यान गयो नि त, अनि सकिने भएन। अनि त्यही भएर चाहिँ मैले व्रत तोड्न चाहिँ दही लिएर आएको छु। अब दही खाएर मैले व्रत तोडेँ 2 दिनको। म चाहिँ 72 our water fasting चाहिँ गर्न सकिनँ। अझ एक दिन थियो यार, गरिहालेँ अब कति आनन्द हुन्थ्यो। तर अलिअलि वेट पनि घट्न त घट्यो, तर त्यो घटेको वेट काम छैन, भोलि उत्तिकै बढिहाल्छ। वेट भन्दा पनि मलाई चाहिँ 3 दिनको ट्राई गरेर अनि फेरि 7 डेजको ट्राई गर्न मन थियो, जुन मैले सकिनँ। अब म 2-3-4 हप्ता जति पछि अब मेरो इक्जाम सुरु हुनुभन्दा अगाडि ट्याक्क 3 दिन अगाडि जस्तो गर्नु पर्ला होइन। फेरि इक्जाम कहिले सुरु हुन्छ तब। अनि लास्टमा त हद हद भएको थियो कि हद। हिजो केही नखाएर दुध सुध पनि केही नखाई, चिया नखाई, कसैले ल्याइदिएको चक्लेट पनि नखाई, मिठाई पनि नखाई बसेँ होइन। लास्टमा सकेन, ट्याक्कै 2 दिनमा चाहिँ मैले इन्ड गरेँ। अब लास्ट नराम्रो लागिरहेको, तर के गर्नु अब यस्तै छ। चिया पनि आज पनि चिया नखाइकन यताउति गरेको, अब यो खान्छु, अब डाइरेक्ट ऊ खानु हुन्न भन्छ नि त। अनि दही खाएर चिया सिया बनाएर खानुपर्छ। लास्ट गाह्रो यार मान्छेहरू हुन त त्यो बानी गर्दा गर्दै अन्त भिडियोमा जे पनि देखाउन पाएँ खाइनँ भने नि भयो होइन। अब के गर्छन् थाहा भएन, तर 2 दिनमा यस्तो हुने के भएको यार। अरू नर्मल फास्टिङमा त फलफुल यताउति खाइन्छ नि त, वाटर फास्टिङ भने चाहिँ पानी मात्रै खानु पऱ्यो, कफी। मेरो के भयो भनेपछि 2 दिनै त्यो रातिमा गेम हेऱ्यो नि त, रातिसम्म जाग्यो, सुतेन राम्ररी, अनि त्यो कारणले नै गाह्रो भए जस्तो भयो होइन। सक्दैन जस्तो लाग्यो मलाई, मनैबाट सक्दैन भने सक्दैन क्या। अलिअलि टाउको घुमा जस्तो हुन्छ, निद्राले पनि घुमायो कि के हो थाहा भएन, तर मैले चाहिँ उ गरिनँ। फेरि प्याट्टै बेस्सनी केही बिरामी भइहाल्यो भने ज्याउ हुन्छ भनेर चाहिँ मैले 2 दिनमै एन्ड गरेँ। दही किनेर लिएर आएको, कति आनन्द आयो बल्ल, हे भगवान्। ल यही नै थियो मेरो चाहिँ 72 our water fasting चाहिँ मैले कम्प्लिट गर्न सकेन, मनमा दुःख लागिरहेको छ, तर पनि ठिकै छ। अर्कोचोटि हामी ट्राई गरेर कन्फर्म च्यालेन्ज एक्सेप्ट पनि गर्नेवाला छौँ, 3 दिनको पनि गर्ने छौँ, अनि अलि पछि 7 डेज पनि गर्ने छौँ। यो चाहिँ हामी एपिसोड 1 टाइपको भयो होइन। एपिसोड 1 चाहिँ कम गर्न सकेन, 2 दिन भयो भने गरेँ नि, गर्न त गरेँ के भन्नुपर्छ यसलाई चाहिँ। अब होप अर्कोचोटि हामी गर्नेछौँ। अब अलि पछि 2-3 हप्तापछि जस्तो गर्नु पर्ला गरे पनि नि। अहिले चाहिँ अब यस्तै यस्तै भयो। हजुरहरूले पनि डाइरेक्ट यत्तिकै ट्राई नगर्नु होला। मैले चाहिँ पहिला पहिला 1 डेजको गरिराख्ने, व्रत बसिराख्ने टाइपको, व्रत बस्ने जस्तो भएर चाहिँ मैले ट्राई गर्न खोजेँ, जुन मैले सकिनँ, मैले इन्ड गरिहालेँ। अब यो बिरामी के के बिरामी भएको मान्छेले सर्च गरेर बस्नु होला। बस्नेहरू चाहिँ के के बिरामी भएकोले बस्नु हुँदैन भन्छ, प्रेसर हुने के के भएको मान्छेले बस्नु हुँदैन भन्छन्। मलाई चाहिँ आजसम्म त्यस्तो केही रोग नलागेको भएर चाहिँ ट्राई गरेँ हौँ, तर पनि ठिकै छ, मैले सकिनँ। त्यति भन्दा भन्दै thank you for watching. अर्को च्यालेन्जमा चाहिँ हामी पुरा गर्नेवाला छौँ। स्टे ट्युन, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye bye. अब के डिफ्रेन्स देखाउनु के गर्नु होइन, अलिकति वेट घटेको त हजुरले त्यहाँ मैले राखिदिएकै छु होइन, त्यहाँबाट थाहा पाइहाल्नुहुन्छ। अब त्यस्तो डिफ्रेन्स भन्ने कुरै भएन, किनकि कम्प्लिटै गरेन। 3 डेजमा चाहिँ त्यस्तो कम्प्लिट हुँदैन, त्यस्तो डिफ्रेन्स आउँदैन बडीमा चाहिँ। 7 डेजको गर्दाखेरि चाहिँ 5-6 केजी नै वेट लस हुँदो रहेछ। त्यो बेलामा चाहिँ अब हेरौँ कस्तो हुन्छ। अहिलेलाई चाहिँ अलिअलि अलिअलि मेरो त्यो सुगर इन्टेक कम भएको भएर अनुहार चाहिँ अलि सानो देखिएको हुनसक्छ होइन, नत्र अलिअलि देखियो, अलिअलि अलिअलि डिफ्रेन्स छ फेसमा। अब त्यस्तो डिफ्रेन्स छैन केही पनि, त्यही पनि केही छैन। अर्कोचोटि हामीले कम्प्लिट गर्नेछौँ। अहिलेलाई चाहिँ है त, bye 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 bye, take care. आफ्नो हेल्थ र मेन्टल हेल्थको चाहिँ ख्याल गर्न नबिर्सिनु होला है त। Bye bye.